भएन भने केयु विश्वविद्यालयमा गएर हजुरहरू लिखित रूपमा के कस्तो समस्याहरू छ त्यो लिएर एमइसीमा आउनुहोस्। चिकित्सा शिक्षा आयोगले डाइरेक्टली केही हस्तक्षेप गर्न मिल्दैन। जबसम्म विश्वविद्यालयले कुनै आफ्नो एफिलिएटेड कलेजसम्म कलेजका प्रब्लमहरू सल्भ गर्दैनन्, निर्देशन चाहिँ एमइसीले दिनु पर्यो सुरुमा उहाँहरूको कुरो। अनि त्यसपछि हामी विश्वविद्यालयमा गयो, सबै कुरा राख्यो, निवेदनहरू, मागपत्रहरू पनि राख्यो, अतिरिक्त शुल्कहरू सबै राख्यो। अनि उहाँको भनाइ चाहिँ के भयो, जुन केही एफिलिएसन फी छ, त्यस्तै रजिस्ट्रेसन फीहरू छ, एक्जामिनेसन फी छ, उहाँले भन्नुभयो कि यो हामी कलेजको विद्यार्थीहरूसँग एक्स्ट्रा माग्दैनौँ, कलेजले विद्यार्थीले चाहिँ तिर्नुपर्छ, तर यो सम्पूर्ण फी स्ट्रक्चर चाहिँ त्यो जुन चिकित्सा शिक्षा आयोगले एउटा बनाइदिएको छ फर्म्याट 40,23,250 भ्यालीभित्रको, त्यसमै सम्पूर्ण पर्छ। त्यो भनिसकेपछि हामी पुनः त्यो लेटर लिएर एमइसीमा पुग्यो, चिकित्सा शिक्षा आयोगमा। अनि डाक्टर श्रीकृष्ण गिरी सरसँग छलफल भइसकेपछि उहाँले भन्नुभयो कि हामी छिट्टै केयुको डिन सरसँग छलफल गरेर एउटा निष्कर्षसम्म पुगेर सबैलाई नोटिस निकाल्नेछौँ। अब त्यो नोटिस हिजै आउनुपर्ने आजसम्म पनि आएको छैन। यसरी हामी यताबाट उता मात्र कुद्ने भयो। कहिले केयु विश्वविद्यालयले एमइसीमाथि आफ्नो कर्तव्य छोडिदिने, कहिले एमइसीले चाहिँ विश्वविद्यालयले यो यो गर्नुपर्छ, हामीले डाइरेक्ट हस्तक्षेप गर्न मिल्दैन, एउटा प्रक्रियाबाट तपाईँहरू जानुहोस्, त्यस्तो कुरा गरिदिनुहुन्छ। र साथै हिजो हामी सिडिओ कार्यालयमा पनि जे जस्तो प्रब्लम हामीहरूको छ त्यो पनि राख्यो। उहाँको सिडिओ साहेबले भन्नुभयो ठिकै छ, हामी यसमाथि ध्यान आकर्षण गर्छौँ, छलफल एकपल्ट गर्छौँ। अब यति सबै अतिरिक्त शुल्क विषयमा सबै ठाउँमा सबै निकायमा हामी पुगिसकेपछि पनि केएमसीमा हिजो अस्ति नै सुनिल शर्मा सरसँग केही विद्यार्थी साथी र अभिभावकहरू पनि वार्तालाप गर्नुभएको थियो। अब त्यहाँ सबै सम्पूर्ण यो प्रब्लमहरू राख्दाखेरि उहाँ भन्नुहुन्छ कि यदि तपाईँ अतिरिक्त शुल्क तिर्नु हुँदैन भने तपाईँ आफ्नो बच्चा लैजानुहोस्, हामी पैसा फिर्ता गरिदिन्छौँ, त्यस्तो धम्की समेत दिनुहुन्छ उहाँहरूले। अब आजको दिनमा हामी मानव 13 लाख तिरिसक्यो, कुनै अरू फ्याकल्टीको पनि 13 लाख तिरेर नपढ्न पाउँदा कति दुःख लाग्छ। हामी अहिले 13 लाख तिरेर पढ्न पाएका छैनौँ, यो कुरा सबैले बुझिदिनु पर्यो। र यो सबै कुरा गरेर पनि केएमसीले अहिलेसम्म खासै रिस्पोन्स नदिँदाखेरि हामी बाध्य भएर हिजो विद्यार्थी लगायत सङ्गठनका दाइ दिदीहरूले मिलेर तालाबन्दी गर्यो र फर्दर प्रक्रिया रोकियोस् भनेर तालाबन्दी गरियो। र त्यही अनुसार अब फर्दर स्टेप्सहरू पनि जे जस्तो चाहिनेछ त्यही अनुसार हामी लिनेछौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सबैजना सङ्घर्ष गर्नेछौँ। यही भन्दै म यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
केसीहरू साथै हाम्रा अन्य सिनियर दाइ दिदीहरूले जुन आन्दोलन गर्नुभयो, एउटा सङ्घर्ष गर्नुभयो, त्यसको एउटा चाहिँ नतिजा स्वरूप चिकित्सा शिक्षा ऐन 2075 आयो र त्यो अनुसार गठन भएको चिकित्सा शिक्षा आयोग एमइसीले हाम्रो पालिदेखि चाहिँ एकीकृत प्रवेश परीक्षा अर्थात् सीई लिने चाहिँ व्यवस्था गर्यो। अनि सीई लिइसकेपछि हामी चाहिँ सीईमा उत्तीर्ण भएर सीईको म्याचिङ प्रणाली अनुसार हामीसँग चाहिँ एउटा मात्र कलेजमा पढ्न पर्ने त्यस्तो अप्सन रहन गयो। सुरुमा त त्यो म्याचिङ प्रणालीमा नै अन्यलता थियो होइन, कसरी के गर्ने भन्ने कुरामा। त्यसपछि जसोतसो आफ्नो सिनियरहरूसँग बुझेर प्रायोरिटी अर्डर राखिसकेपछि हामीले चाहिँ अब केएमसीमा पढ्न पाउने भयौँ र केएमसी बाहेक अरू कलेजमा पढ्न पाउने चाहिँ हाम्रो विकल्प रहेन। अघिल्लो पालिको हजुरहरू कुरा गर्नुहुन्छ भने आफूलाई मन लागेको कलेज पछि चुज गर्न पाइन्थ्यो काउन्सिलिङ।
भन्नुभन्दा अगाडि म चाहिँ केएमसीले के के गरेको छ भनेर भन्न चाहन्छु। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2078 प्रष्ट उल्लङ्घन भएको देखिन्छ। त्यसै गरी इन्टर्नसिप शुल्क लिई वा हामीलाई इन्टर्नसिप शुल्क पछि नदिई चाहिँ श्रमको शोषण गरिएको पनि पाइन्छ। अगाडि लगाइने र यो 5 वर्षभित्रमा हामीले त्यस्ता कुनै पनि क्रियाकलाप गर्न हुँदैन भनेर चाहिँ हाम्रो चाहिँ मानव अधिकार धारा 19 उल्लङ्घन गरिएको छ। त्यसै गरी शिक्षण शुल्क हामीले जुन 40,23,000 जुन हामीले तिर्नुपर्छ त्योमा चाहिँ के के पर्छ भनेर हामीलाई प्रश्न गरिएको छैन र त्यो बाहेक चाहिँ हामीले अनेक शीर्षक राखेर चाहिँ अनेक वा दुईजना बस्ने हो भने 12,000 र त्यो पनि मङ्सिर 19 गतेबाट गणन गरिने कुरा छ, जबकि आज कति मङ्सिर भइसक्यो, पुस भइसक्यो, हामी अझै यहीँ छौँ। हामीले न होस्टेलको बारेमा थाहा छ न हामीलाई पढाइको बारेमा केही थाहा छ। साथै यति मात्र नभएर एक त 12,000 महिनाको यत्तिकै महँगो छ, त्यसमा पनि वार्षिक 5% दरले शुल्क बढाउने कुरा छ। यसरी यस्ता बुँदाका नाममा हामी विद्यार्थीलाई लुट्ने कुरा हामीलाई कदापि मान्य छैन। ऐच्छिक छात्रावासको व्यवस्था गर्न हामी जोरदार माग गर्दछौँ। त्यसै गरी शिक्षक शुल्कको कर लाग्ने भएमा लाग्ने कर हामी विद्यार्थीले तिर्नुपर्ने भन्ने दोधार कुरा राखेर करारनामामा हस्ताक्षर गराउने कुरा कदापि मान्य हुने छैन। शिक्षक शुल्कमा भर्ना, परीक्षा, सामुदायिक तालिम लगायत सबै शिक्षणका लागि आवश्यक पर्ने शुल्कहरू पर्छ। यो कुरा आयोगले पनि भनिसकेको छ, विश्वविद्यालय पनि भनिसकेको छ र यसका
धन्यवाद उद्घोषक कमरेडलाई। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष कमरेड लगायत सङ्गठनकै विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरूमा रहनुभएका सहयोद्धा कमरेडहरू लगायत आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्दै आज यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत आजको यस पत्रकार सम्मेलनको आयोजक साथीहरू, केएमसीको चाहिँ एमबिबिएस 24th batch र बिडिएस 19औं ब्याचमा अध्ययनरत अहिले जुन यो सडक सङ्घर्ष छ त्यसमा चाहिँ एकदमै निकै दृढतापूर्वक चाहिँ आफ्नो कुराहरू राखिराख्नुभएका, उठाइराख्नुभएका सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरू, स्वीकार्नुहोस् म मान्यता थापाको व्यक्तिगत तर्फबाट लगायत हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी अभिवादन। यहाँहरू सबैलाई अवगत नै छ जुन चाहिँ हामीले केही महिना अगाडि चितवन मेडिकल कलेजमा हामीले एउटा सङ्घर्षको स्थापना गरेका थियौँ, थालनी गरेका थियौँ र हाम्रो प्रथमचोटि भेट सायद त्यही नै भएको थियो र आज फेरि यसरी यहाँहरूको सामु उपस्थित भएर आफ्नो कुराहरू राख्नु पाउँदा मलाई निकै खुसी लागिरहेको छ र एकतर्फबाट चाहिँ अलिकति दुःख पनि लागिरहेको छ, किनकि त्यो बेलाको सङ्घर्ष तपाईँहरू सबैको चाहिँ साथको कारणले गर्दा हामीले त्यसलाई गन्तव्यमा पुर्याउन हामी सफल भएका थियौँ र काठमाडौँ विश्वविद्यालयका केही मेडिकल कलेजहरूमा र त्रिभुवन विश्वविद्यालयका लगभग सम्पूर्ण मेडिकल कलेजहरूमा हामीले लगभग 36 करोड जतिको रकम चाहिँ हामीले समायोजन र फिर्ता गराउन हामी त्यो सङ्घर्षबाट सफल भएका थियौँ र त्यस सङ्घर्षको कारणले गर्दाखेरि चाहिँ जुन चिकित्सा शिक्षा आयोगले अहिले अघि पूर्ववक्ता भाइले पनि आफ्नो कुरा राख्नुभएको थियो, एउटा कमन इन्ट्रान्स एक्जामको व्यवस्था गरेको थियो र हामीलाई के लागेको थियो त भन्दाखेरि त्यो कमन इन्ट्रान्स एक्जामबाट चाहिँ अब विद्यार्थीका सम्पूर्ण समस्याहरू, चिकित्सा जगतमा भएका सम्पूर्ण समस्याहरूको अब हल त्यसले निकाल्छ र आयोगले त्यसको हल गर्छ भन्ने कुरा हामीलाई लागेको थियो। तर विडम्बना त्यो आयोगले गर्न सकेन। आयोगले एउटा शुल्क तोक्यो हैन, उपत्यका भित्रका विद्यालयहरूमा चाहिँ विश्वविद्यालयहरूमा चाहिँ 40 लाखमा विद्यार्थीहरूलाई पढाउने र उपत्यका बाहिर चाहिँ 44 लाखमा पढाउने भनेर आयोगले तोक्यो र त्यस अन्तर्गत सायद त्यो हाम्रो सङ्घर्षको कारणले पनि हुनसक्छ, त्रिभुवन विश्वविद्यालयका चाहिँ भनौँ न अन्तर्गतका मेडिकल कलेजहरूले चाहिँ अहिले पनि त्यही शुल्कमा विद्यार्थीहरूलाई पढाइरहेका छन्। तर काठमाडौँ विश्वविद्यालयको चाहिँ मेडिकल कलेजहरू अझै पनि विद्यार्थीहरूसँग 20 लाख 30 लाख रुपियाँ चाहिँ अतिरिक्त शुल्क असुल गर्दैछन्। होइन, यो कस्तो न्याय हो? विद्यार्थीले चाहिँ कमन इन्ट्रान्स एक्जामबाट लिएर आउँछु भन्ने होइन, विद्यार्थी एउटै पृष्ठभूमिबाट आएको छ होइन, काठमाडौँ विश्वविद्यालयको चाहिँ विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त शुल्क माग्ने होइन, जुन यो टियुको छ यसमा चाहिँ नमाग्ने, यो कहाँको न्याय हो? है, कतिपय अवस्थामा त मलाई कस्तो लाग्छ भन्दाखेरि यो देशमा संविधान छ भनिन्छ होइन, पूर्ववक्ता साथीले पनि भन्नुभयो शिक्षा र स्वास्थ्य यो चाहिँ मौलिक हक र अधिकारको अन्तर्गत पर्छ होइन। वास्तवमा अहिलेसम्म आइपुग्दा जुन 11-12 वर्ष अगाडि संविधानमा लेखिएको कुरा अहिलेसम्म आइपुग्दा त यो निःशुल्क हुनुपर्ने बाटोतिर जानुपर्ने हो, तर यहाँ त ठिक चाहिँ उल्टो भइरहेको छ कि हरेक वर्ष शुल्क बढ्दै जान्छ, हरेक वर्ष जति नै विद्यार्थीले आन्दोलन गरे पनि सङ्घर्ष गरे पनि होइन, त्यसमा माफियाहरू चाहिँ एक पालना गर्न चाहिँ तयार हुँदैनन्, हैन, अझै शुल्क बढाउँदै लिएर जान्छन्, हैन, विद्यार्थीलाई धाक धम्की दिने, हैन, विद्यार्थीलाई के भन्ने त हामीले सुन्नमा आएका छौँ। सुनिल शर्माले के भन्दै हुनुहुँदो रहेछ त भन्दाखेरि, तिमीहरूलाई यदि पढ्नु मन छैन भने नपढ, म आयोगलाई पनि मान्दिनँ, म संविधानलाई मान्दिनँ, म कुनै नियम र कानुनलाई मान्दिनँ, हैन। यो माफिया, हैन, जुन चाहिँ सामान्य एउटा चाहिँ प्राइभेट मेडिकल कलेजका सञ्चालकहरूको अवस्था आजको हाम्रो यो नेपालमा के यस्तो भएको हो कि उनीहरूले ठाडो ठाडो संविधानलाई चुनौती दिने, उनीहरूले प्रधानमन्त्रीलाई चुनौती दिने, उनीहरूले आयोगलाई चुनौती दिने, कि उनीहरूको हैसियत यहाँसम्म पुगेको हो? यदि साँच्चै नै उनीहरूको हैसियत यहाँसम्म पुगेको हो भने उनीहरूको हैसियत यहाँसम्म पुर्याउने को? हामीले नेता होइनन्, हामीले भोट दिएर होइन हामीले नै मानेका मान्छेहरू होइनन् त। यदि साँच्चै उनीहरू बिकाउ थिएनन् भने के आज संविधानभन्दा माथि माफिया हुन्थे? होइन, यो त संविधान नमान्ने ठाउँमा माफियाहरू पुग्थे, अवश्य पुग्ने थिएनन्। तर यति भन्दै गर्दाखेरि यदि माफियाहरूले चाहिँ सोचेका छन् हामी न्यायालयलाई किन्न सक्छौँ, हामी संविधान मान्दैनौँ, आयोगलाई किन्न सक्छौँ, होइन, हामीले कुनै चाहिँ भनौँ न राजनीतिक पार्टीको चाहिँ महाधिवेशनको खर्च होस् या चाहिँ कुनै अरू चाहिँ भनौँ न खर्चहरू बेहोरेर हामीले चाहिँ सबै कुरालाई चाहिँ हामीले किन्न सक्छौँ भनेर सोच्छन् भने ती माफियाहरूले कान खोलेर सुने हुन्छ। हाम्रो देशमा त्यस्ता निकायहरू पनि छन्, हाम्रो देशमा त्यस्ता सङ्गठनहरू पनि छन्, त्यस्ता पार्टीहरू पनि छन् जुन माफियाहरूको पैसामा बिकाउ छैनन्। यदि उनीहरूलाई न्यायालयले उनीहरूलाई कारवाही नगर्ने हो भने म ठाडो चेतावनी दिन चाहन्छु यहाँबाट, यस्ता निकायहरू, यस्ता सङ्गठनहरू, यस्ता पार्टीहरू नेपालमा अझै पनि जीवित छन् जसले उनीहरूलाई दिन दहाडे उनीहरूलाई उनीहरूको अपराधको लागि उनीहरूलाई कानुनको कठघरामा उभाएर होइन जुनसुकै पनि कारवाही गर्न सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको सङ्घर्षमा तपाईँहरूले जसरी हामीले सिएमसीमा सङ्घर्ष गरेर हामीले त्यो शुल्कलाई चाहिँ फिर्ता गर्न चाहिँ हामीले त्यो अवस्थामा हामीले हाम्रो सङ्घर्षलाई पुर्याएका थियौँ, त्यसरी नै तपाईँहरू नडराइकन, नहडबडाइकन, अलिकति पनि कुनै पनि सङ्कोच नराखिकन होइन तपाईँहरू अगाडि बढ्दै जानुहोस्। मलाई थाहा छ तपाईँहरूलाई अब यहाँ थुप्रै चुनौती आउनेवाला छन् तपाईँहरूको कलेजमा। कहिले अब मेडिकल विद्यार्थीहरूलाई के भनेर चुनौती दिने हो, होइन? यहाँ त के हो त, तिमीलाई फेल गरिदिन्छु, अभिभावकलाई चाहिँ म भनिदिन्छु, प्र्याक्टिकलमा फेल हुन्छौ, ठिक छ, एकचोटि फेल गर्दैला, दुईचोटि फेल गर्दैला, फेल हुन तयार पनि हुन सक्नुपर्छ। के छ आज फेल भएर भरे तपाईँ हाम्रो सङ्घर्षको कारणले गर्दा एउटा किसानको छोरा, एउटा गरिब जनताको छोरा, एउटा निम्न वर्गीय, अझ निम्न वर्गीय परिवारको छोराले चाहिँ त्यही शुल्कमा होइन, एउटा तोकेको शुल्कमा, अझ त्योभन्दा कम शुल्कमा एमबिबिएस शिक्षा पढ्न पाउँछ भने हामीले त्यो गर्न पनि तयार हुनुपर्छ। हामीले यो जीवन हाम्रो लागि मात्र हामीले समर्पित गर्ने होइन, हाम्रो यो जीवन, हाम्रो सारा जीवन होइन नेपालको आम जनताहरूको लागि समर्पित छ। त्यसैले अगाडि बढ्दै जानुहोस् मेरा प्यारा भाइ बहिनीहरू। तपाईँहरूलाई हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको पूर्णतया तपाईँहरूलाई साथ छ, सहयोग छ र हामी तपाईँहरूको यो सङ्गठन, तपाईँहरूको यो सङ्घर्षमा हामी एकबद्धता जनाउन चाहन्छौँ। धन्यवाद।
उपाध्यक्ष नरेन्द्र विश्वकर्माजीलाई अबको पालोमा म आमन्त्रित गर्न चाहन्छु। नरेन्द्र विश्वकर्मा।
शोषणका विरुद्धको यो आयोजित आजको पत्रकार सम्मेलनमा उपस्थित हाम्रो सङ्गठनका केन्द्रीय सदस्य तथा हाम्रो सङ्गठनको मेडिकल विभागका प्रमुख डाक्टर मान्यता थापा, कार्यक्रमका सञ्चालक हाम्रो सङ्गठनका केन्द्रीय सदस्य कमरेड, यहाँ उपस्थित यो केएमसीको आन्दोलनलाई नेतृत्व गर्ने यसका नेता साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र केएमसी प्रशासनले र यो देशमा चिकित्सा शिक्षा, मेडिकल शिक्षालाई नेतृत्व गर्ने, यसलाई नियमन गर्ने मान्छेहरू जो कुर्सीमा बसिरहेका छन् ती मान्छेहरूले तपाईहरूको आवाजलाई सिधा भाषामा, सजिलो भाषामा बोलेको आवाजलाई नसुनेपछि त्यसका विरुद्धमा विद्रोह गर्न आउनुभएका तपाईहरू सबै केएमसीको 24औं ब्याचका विद्यार्थी साथीहरूमा हाम्रो सङ्गठनको केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, यहाँ पूर्ववक्ता साथीहरूले थुप्रै विषयहरू राख्नु पनि भएको छ कि नेपालको चिकित्सा शिक्षा, मेडिकल शिक्षा केही माफियाहरूको हातमा गइरहेको छ। हामीले धेरै पहिलादेखि भनेका छौँ कि नेपालको मेडिकल शिक्षा अथवा समग्र शिक्षा राज्यको मातहतमा आउनुपर्छ।
शिक्षालाई राज्यले आफ्नो नियन्त्रणमा लिनुपर्छ अथवा राज्यले चलाउनुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू कोही व्यापारका विषयहरू हुनु हुँदैन। अहिले तपाईँ हामीले हेर्छौँ कि मान्छेहरू पैसा भयो भने मात्रै पढ्न सक्ने, अथवा अहिले त कस्तो भयो भन्दा तोकिएको भन्दा पनि अझ डबल, अझै त्योभन्दा लाखौँ लाख धेरै पैसा बुझाएपछि मात्रै पढ्न पर्ने, हैन, यस्तो प्रकारको स्थिति बनिरहेको छ। र स्वास्थ्य क्षेत्रमा पनि यही हो। अहिले पनि थुप्रै थुप्रै ठाउँहरूमा हेऱ्यौँ भने थुप्रै मान्छेहरू पैसाको अभावमा, आर्थिक हैसियतको अभावमा अथवा स्रोतको अभावमा उपचारहरू गर्नबाट वञ्चित भइरहेका छन् र अकालमै जीवन गइरहेको छ। त्यसो हुँदा यो जो ठाउँमा तपाईँहरू जे हामी आन्दोलन गर्दैछौँ कि यो तपाईँ हाम्रो यति यो कोठामा भएका मान्छेको विषय मात्रै पनि होइन, यति विद्यार्थीको विषय मात्रै होइन। अहिले हेऱ्यौँ भने देशैभरिका मेडिकल कलेजहरूमा यो समस्या देखिरहेको छ र यो स्थिति भनेको हाम्रो देशको जनतासँग प्रत्यक्ष जोडिएको समस्याको विषय हो। उनीहरूको हाम्रो जनताको जीवनसँग प्रत्यक्ष जोडिएको एउटा महत्त्वपूर्ण विषय हो। त्यसो हुँदा जो हामी यहाँ आन्दोलन गरिरहेका छौँ कि हामीले यहाँ हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दा यो मेडिकल कलेजहरू कि यी तपाईँका शैक्षिक संस्था होइनन्, यी तपाईँका व्यापार गर्ने पसलहरू जस्ता भइरहेका छन् कि यी तपाईँका मदिराका पसलहरू अथवा कुनै अन्य सामानका वस्तुहरू जस्ता भएका पसलहरू जस्ता भएका छन् र तपाईँ हामी विद्यार्थीहरू के छ भन्दा त्यहाँ बेच्ने सामान जस्तो भइरहेका छन्। तपाईँ हामीले हेऱ्यौँ भने मैले तपाईँहरूले यो करारनामा तपाईँहरूले जो भन्नुभएको छ यो मैले सबै पढेँ, अगाडिदेखि पछाडिसम्म पढ्दाखेरि कस्तो देखिन्छ भन्दा यहाँ तपाईँको विद्यार्थीहरूलाई एउटा वस्तु जस्तो बनाइएको छ कि एउटा तपाईँको यो कम्युनिटी भन्छ नि, एउटा वस्तु जस्तो बनाइएको छ र त्यसलाई कति बढी तपाईँको त्यहाँबाट उ लिन सकिन्छ, त्यसको नाफा हैन सोहोर्न सकिन्छ। जस्तो तपाईँलाई यो मिलमा उखु हाले जस्तो लाग्छ कि यो हेर्दाखेरि केएमसी भनेको एउटा मिल हो, विद्यार्थी तपाईँको उखु हुन् कि त्यो पेल्छ नि त्यसले त्यहाँभित्र हालेपछि, अनि त्यहाँबाट केही नहुने गरी त्यो छोक्रा छोक्रा मात्रै निकालेर त्यसको सबै रस चुस्ने हैन, विद्यार्थीहरूको अभिभावकहरूको खुन पसिना चुस्ने तपाईँको मेसिन जस्तो केएमसी भएको यहाँबाट भान हुन्छ। तपाईँ हामीले हेऱ्यौँ भने तपाईँ हामीले यसको तपाईँको यो करारनामाको सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुभयो भने कुनै एउटा कम्पनी र कुनै एउटा निर्माण कम्पनीहरूसँग गर्ने एग्रिमेन्ट जस्तो अथवा कोही तपाईँको बाहिरका विदेशीहरूसँग गर्ने कन्ट्र्याक्ट जस्तो र यो तपाईँको करारनामाको तपाईँले प्रत्येक पोइन्ट हेर्नुभयो भने विद्यार्थीहरूलाई लुट्न बाहेक अर्को कुनै पनि शब्द राखिएको छैन। प्रत्येक लाइनमा, प्रत्येक शब्दमा हैन, प्रत्येक तपाईँको यसका वाक्यहरूमा विद्यार्थीलाई कसरी लुट्न सकिन्छ भनेर यहाँ तपाईँका प्रोभिजनहरू राखिएको छ, प्रावधानहरू बनाइएको छ। त्यसो हुँदा हामी के भन्न चाहन्छौँ भन्दा यहाँ थुप्रै थुप्रै विषय छन्। यहाँ विद्यार्थी साथीहरूले पनि भन्नुभएको छ कि राज्यले तपाईँको 40 लाख हैन, तपाईँको चिकित्सा शिक्षा आयोगले 40 लाख भनेर तोकेको छ भित्र भ्यालीमा, तर यहीँका तपाईँका प्रशासकहरू के छ भन्दा 60 लाखभन्दा तल हुन्न भनिरहेका छन्। यो किन यसो भनिरहेका छन्? के उनीहरूले नियम मान्नु पर्दैन? के उनीहरूले तपाईँको हैन कानुन मान्नु पर्दैन अथवा राज्यले भनेको निर्देशन मान्नु पर्दैन? यो के देखिन्छ भन्दा विद्यार्थी साथीहरू भन्दा यो कलेजका सञ्चालकहरू जो तपाईँहरू नाम लिइरहनु भएको छ, यी मान्छेहरू राज्यद्वारा संरक्षित छन्, यो देशका मन्त्रीहरूद्वारा, यो देशका प्रधानमन्त्रीहरूद्वारा उनीहरू संरक्षित छन् र उनीहरूले प्रोटेक्सन गरेका छन् र बिहान बेलुका उनीहरूको कुरा हुन्छ। त्यसो हुँदा हामीले भनेका छौँ कि यो देशको सरकार, यो देशका तपाईँका प्रशासनमा बस्ने मान्छेहरू तपाईँ हाम्रो पक्षमा छन्, विद्यार्थीको पक्षमा छैनन्, यी माफियाहरूसँग मिलिरहेका छन्। नभए यत्रो विषय हुँदासम्म तपाईँले मन्त्रीले केही विषय उठाउनु पर्दैन, प्रधानमन्त्रीले केही भन्नु पर्दैन हैन। यहाँ लेखिएको छ एउटा बुँदामा हैन, तपाईँहरू राजनीतिमा लाग्नुभयो भने तपाईँलाई सिधै तपाईँ के भन्छ यहाँ निष्कासन गरिनेछ, तपाईँको रद्द गरिनेछ। तर तपाईँले हेर्नुभयो भने जो कलेजमा तपाईँहरू पढ्दै हुनुहुन्छ त्यसका सञ्चालक हैन, यहाँ नाम लिनुभयो सुनिल शर्मा भन्ने मान्छे नेपाली काङ्ग्रेसको मोरङ क्षेत्र नम्बर 3 को तपाईँको प्रतिनिधि हुन्। त्यो अस्तिको चुनावमा उठेर आएका छन्, नेपाली काङ्ग्रेसका नेता हुन् र उनले तपाईँको आफ्नो सरकारको बलमा, अहिले प्रधानमन्त्री पनि काङ्ग्रेसकै छन्, काङ्ग्रेसको सरकार भएको बलमा उनले तपाईँको विद्यार्थीमाथि अत्याचार गरिरहेका छन् र सामान्य विद्यार्थीलाई हैन, भर्खर आउने विद्यार्थीलाई तिमीले चाहिँ राजनीति गर्यौ भने हैन तिमीलाई चाहिँ निष्कासन गर्ने भन्ने धम्की दिइरहेका छन्। यो कुरा के छ भन्दा हामीले के भनेका छौँ भन्दा हैन, दलालहरूले राजनीति गर्न हुन्छ, माफियाहरूले राजनीति गर्न हुन्छ भने युवा विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, अनिवार्य गर्नुपर्छ। र यो राजनीति भनेको हैन तपाईँ हाम्रो अधिकार हो, राजनीति गर्न पाउनु, विद्रोह गर्न पाउनु तपाईँहरूको अधिकार हो, हाम्रो अधिकार हो। यो कसैले तपाईँको यो कागजको खोस्टामा लेखेर हैन हाम्रो अधिकारलाई कसैले खोज्न पाउँदैन। यो कुरा हामी उनीहरूलाई चुनौती पनि दिन चाहन्छौँ। तपाईँ हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ विद्यार्थी साथीहरू भन्दा अहिले मेडिकल कलेजहरू माफियाहरूको हातमा गइरहेका छन्। तपाईँ हामीले हेऱ्यौँ भने यो केएमसीको जो प्रशासन अहिले आएको छ यिनीहरू पहिला यहाँ थिएनन्, योभन्दा अर्को तपाईँको प्रशासनले व्यवस्थापनले चलाइरहेको थियो। यिनीहरूसँग नोबेल मेडिकल कलेज भन्ने पूर्वको एउटा थियो र उनले एउटा थपे यहाँ केएमसी उनीहरूले आफ्नो नियन्त्रणमा लिए। तपाईँले अर्को हेर्नुभयो भने नेसनल मेडिकल कलेज भन्ने छ वीरगन्जमा, त्यसका सञ्चालक मान्छेहरू तिनीहरू पनि माफिया हुन्, तिनले तपाईँको नेपाल मेडिकल कलेज जोरपाटीको त्यो तिनीहरूको हातमा गएको छ। तपाईँले पूर्वपट्टिको एउटा मेडिकल कलेज जो सम्बन्धन लिँदैछ केयुबाट ठुलो, त्यहाँ तपाईँको विवाद भइरहेको छ, त्यसका मान्छेहरू पनि हेर्नु भने त्यो पनि माफियाहरूको हातमा जाँदैछ र तिनीहरू राजभन्दा तपाईँको माफियाहरूको हातमा जाँदैछ। त्यसो हुँदा।
हामीले विद्रोह गर्नु जरुरी छ। यहाँ तपाईँ हामीले हेरेका छौँ थुप्रै नियम कानुनहरू छन्, सबै मिचिएको छ, कुनै पनि नियम कानुन तपाईँको लागू गरिएको छैन। र हामीले तपाईँको हिजो डिनलाई पनि कुरा गऱ्यौँ, यतापट्टि तपाईँको शिक्षा आयोग के अरे चिकित्सा शिक्षा आयोगको मान्छेहरूलाई पनि कुरा गऱ्यौँ, सबै निरीह छन् कि होइन। तपाईँको यो शिक्षाका व्यापारीहरू माफियाहरूको अगाडि हात उठाएर सबै बसेका छन् र यिनीहरूका चिठीहरू, यिनीहरूले दिएका निर्देशनहरू तपाईँले हेर्नुभयो भने एउटाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ। केयुको डिन अफिसलाई भन्यो यो सबै तपाईँ चिकित्सा शिक्षा आयोगको भन्छ, आयोगलाई भन्यो यो सबै डिनको भन्छ, यतापट्टि होइन आयोगले भन्छ यो सबै कलेजको भन्छ र आफू कोही पनि जिम्मेवारी लिन तयार छैन, विद्यार्थीहरूको मागको सम्बोधन गर्न कोही पनि तयार छैन र माफियाहरूको अगाडि सबैले हात उठाएका छन्। हामी के चेतावनी दिन चाहन्छु भन्दा यहाँ विद्यार्थीहरूको पक्षमा लड्ने सङ्गठन पनि छ, यहाँ विद्यार्थीहरूको पक्षमा आवाज उठाउने पार्टी पनि छ र हामी यहाँ छौँ। त्यसो हुँदा अखिल क्रान्तिकारीले यी सबै जो पनि माफियाहरू छन्, जो पनि दलालहरू छन्, विद्यार्थी जसरी लुट्न खोजिरहेका छन्, यसका विरुद्धको जो तपाईँहरूको आन्दोलन छ यसमा हामी पूर्ण ऐक्यबद्धता पनि जाहेर गर्छौँ र हिजो मात्रै हामीले तपाईँ।